परिचय दिनु न तपाईँको।
मेरो नाम कमला ढकाल।
हजुर, यहाँ कति वर्ष भयो यो फार्ममा काम गर्नु थालेको?
3 वर्ष भयो।
3 वर्ष। को को बस्नु भएको छ?
हामी 3जना छौँ, म, श्रीमान, मम्मी।
के भन्नु न। अनि के तपाईँले सेलरीमा काम गर्नुहुन्छ?
हजुर, सेलरी हो।
भनिदिनु कति के कस्तो छ भनेर।
यसो 15-16 हजार छ।
खाएर बसेर एकजनाको
खाइ तिनैजना।
तिनैजनाले त्यति हो कि टोटलमा त्यति कि त्यो 55,000
त्यस्तै 25,000 जति छ जम्मा।
सबै गरेर तिनैजनाको खाने बस्ने यहीँ?
हजुर, आफ्नै।
अनि यो बाख्रा पालन सम्बन्धी पहिले पनि काम गर्नुभएको थियो?
होइन, पहिलोपल्ट हो, पहिलोपल्ट हो।
अनि कस्तो नेपालमा कृषि क्षेत्रमा काम गर्नु पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ यहाँ। यदि यहाँ काम गरेर अब हामीले अर्को ठाउँ गर्न पाइयो भने चाहिँ जान्ने हो धेरै कुरा।
अब आफै गर्ने सोच छ कि छैन?
अन्त अब अहिले चाहिँ छैन, अब पछाडि पछाडि।
विदेशमा चाहिँ तपाईँ अथवा श्रीमान कोही विदेशमा जानु भएको थियो कि भएको थिएन?
दाइ जानुभएको थियो पहिला।
दाइ कुन देशमा जानुभएको?
दाइ खै दुबई कता कता जानुभएको थियो, मलाई चाहिँ त्यति थाहा छैन।
कमाइ कस्तो हुन्छ उहाँहरूको?
कमाइ अहिले हुनुहुन्न, यतै हुनुहुन्छ, नेपालतिरै हुनुहुन्छ।
ए, तपाईँहरू कमाइदेखि सन्तुष्ट हुनुहुन्छ?
अँ, एकदम।
त्यो विदेशमा जाँदाखेरिको अरूको सुन्नु भएको छ होला, अथवा नेपालमा आफै बसेर पनि काम गर्दाको अवस्था कस्तो लागेको छ, के हुन्छ?
मलाई चाहिँ नेपाल ठिक लाग्छ।
नेपालमा ठिक लाग्छ?
हजुर।
अब जस्तो अब कहिलेसम्म यसरी बस्ने काम गर्ने भन्ने के छ?
त्यो त थाहा छैन कहिलेसम्म।
जस्तो एउटा बाख्रा हुर्काउनलाई चाहिँ के के गर्नु पर्दछ? राम्रो सुझाव दिनु पर्दाखेरि के के सुझाव दिनुहुन्छ तपाईँ?
बाख्रा हुर्काउन अब सानोमा आमाको दुध पुगेन भने गाईको खुवाउनुपर्छ, पछाडि पछाडि घाँस पिठो त्यस्तै हो।
के के ध्यान दिनुपर्छ सर, अलिक भनिदिनु न।
पहिलोपल्ट त अलिक बिरामी हुन्छन्, के हुन्छन्, जुकाको औषधि टाइम टाइममा खुवाइरहनु पर्यो, भिटामिनहरू दिइरहनु पर्यो।
अझ अलिक समग्र भन्नु न, किनकि एउटा मान्छेलाई कोही मान्छे बाख्रा पाल्न चाहन्छ भने उसलाई चाहिँ तपाईँ के के टिप्स दिनुहुन्छ?
अब दाना यस्तो घाँसहरू,
नियमित रूपमा खुवाउनु पऱ्यो।
दाना टाइम टाइममा, घाँस टाइम टाइममा दिनु पर्यो, एउटा टाइम राख्नु पर्यो।
ए, मुख्य कुरा जस्तो एउटा कमाइ चाहिँ कस्तो हुँदो रहेछ?
कमाइ ठिकै हो, अब बाख्राको अलिक ढिलो ढिलो हुन्छ।
यो कति भयो यहाँ सुरु भएको यो फार्म चाहिँ?
यहाँ धेर भएको छैन, 2-3 वर्ष भयो।
सुरु चाहिँ तपाईँहरू हो?
सुरुदेखि नै हामी नै हो।
अनि जस्तो कतिबाट सुरु गरेको थियो, कतिवटा भयो अहिले?
सुरुमा चाहिँ यो बोयर जातको चाहिँ 15, 11, 12वटा ल्याएको थियो चितवनबाट, अनि लोकल थिए 4-5वटामा, त्यसै बढेको।
त्यस्तै त्यही त्यसको उत्पादन बढ्यो यो अहिले?
त्यसकै उत्पादन हो।
अहिले कति पुग्यो?
अहिले 65 वटा जति छ।
65। 3 वर्षमा कतिवटाबाट 65वटा पुग्यो?
बेचियो अलिअलि, 1, 2, 6, 8, 9वटा बेचियो, अलिअलि बेच्दै अलिअलि थप्दै त्यस्तो छ।
ए, अनि कति जति कमाइ बढ्यो होला यहाँ?
कमाइ अब खै त्यस्तै अलिअलि होला, अब त थाहा छैन त्यति साह्रो।
त्यही पनि।
दाइलाई नै अलिक हामीलाई भन्दा पनि दाइलाई नै बढी थाहा हुन्छ।
ए, ल ल, thank.
हुन्छ।